बुवाआमाको प्रश्न आएको छ कि छोराछोरीहरू 30, 31, 29 होइन 35 वर्ष भइसक्यो, बच्चाहरू बिहा गर्नै नमान्ने कि। अब उमेरमा कहिलेकाहीँ उनीहरूले मन पराएको मान्छेलाई आफूले एप्रुभ गरिएन कति कुरामा हुनु छ नि, 25-26 वर्षमा, अनि ए यस्तो कहाँ गर्ने उस्तो गर्ने भनेर म आफूले खिसी गर्यो। अब अहिले उमेर बढ्दै गएपछि उनीहरूलाई जो देखाए पनि मन पर्दैन, बियोलाई बिहा गर्यो भने पनि त्यो पनि कम्प्याटिबल छैन भन्छन्, इन्डिपेन्डेन्ट छन्, काम गर्छन्, सबै कुरा छ। अब बिहा गरेर सेटल भइदियो, एउटा साथी दह्रो एउटा कमिटेड रिलेसनसिपमा भयो भने आफूलाई पनि सहिलो हुन्थ्यो भन्ने खालको चाहिँ बाबुआमाको चाहना। तर छोराछोरीलाई अब बाबुआमासँगै बसेका छन् अथवा एक्लै बसेका छन्, उनीहरूको पारिवारिक निड सबै पुरा भइरहेको छ। अब अरू शारीरिक निडहरू पनि अब कहिले डेटमा कोसँग जान्छन्, कहिले कोसँग जान्छन् होइन, भइरहेको छ। तर कमिट गरेर होइन मलाई यो रिलेसनसिप मेरो लागि हो, परिवार मेरो लागि हो, ल म यो गर्छु भनेर नै त्यो भित्रदेखि नै कमिट नगरेको देख्दाखेरि उनीहरूलाई चाहिँ ल बिहा गऱ्यो भने डिभोर्स भइहाल्छ कि, सँगै बस्दैनन् कि, झगडा हुन्छ कि, यो हुन्छ कि, झन् बच्चाहरू पाएपछि झन् बच्चाहरूको बिजुली हुन्छ कि भन्ने खालको डरले चाहिँ नि बुवा आमाहरूले कसरी कन्भिन्स गराउँ, के गराउँ भनेर सोधिरहनु भएको हुन्छ। अनि म त्यही कुरा सोचिरहेको थिएँ, अँ साँच्चै है बच्चाहरूलाई त त्यो एउटा प्रब्लम त हुन्छ, समस्या। कसरी तपाईँले कसरी गर्नुभएको छ? अब च्यापचुप पार्ने भनेर 20-21 वर्षमा 25 वर्षभन्दा कममै समातेर बिहा गरिदिएको त्यो हुन्छ नि, सानै उमेरमा गरिदिएकोहरूको चाहिँ नै टिकेकै हुन्छ हुँदैन, खुसी छन् छैनन् आफ्नो ठाउँमा छ, त्यो चाहिँ सहिलो हुन्छ, किनकि उनीहरू आफ्नो बोल्न सकिसकेका हुँदैन, इन्डिपेन्डेन्ट पनि त्यति भइसकेका हुँदैन, त्यस्तो यस्तो भइरहेको हुन्छ। तर उमेर जति बढ्दै गयो उति चाहिँ नि गाह्रो हुँदै जाने, आफ्नो एउटा व्यक्तित्व बनिसकेको हुन्छ, पर्सनालिटी, अनि अर्को मान्छेको सानसानो कुरा पनि मन नपर्ने अथवा यसले यस्तो भन्यो त्यसले त्यस्तो भन्यो, झन् त्यही जति उमेर बढ्दै गयो त्यो उति रिजिड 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 हुँदै गइन्छ कि। आफू पनि ओपन माइन्डसेट हुनुभन्दा पनि म फ्लेक्सिबल हुनुभन्दा पनि रिलेसनसिपमा मैले चाहिँ यस्तो गरेको छु त्यसले किन नगर्ने भनेको जस्तो गरेर कम्पिटिसन अथवा यस्तो पनि हुन्छ भनेर, अनि अर्को अर्को अब कम्पेयर गर्ने पनि धेरै मान्छेहरू हुन्छन् नि होइन, यो यस्तो थियो अनि यो यस्तो थियो, यो चाहिँ किन भएन यस्तो भनेर सबैलाई एउटा एउटा आफ्नै हिसाबले मात्र मोडिफाई भइदियो हुन्थ्यो भनेको जस्तो पनि भइरहेको हुन्छ। साथीहरू तपाईँहरूले लेख्न कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँले छोराछोरीलाई? अथवा मैले त्यही सोचिरहेको छु त्यो कुरा को प्रश्न आएको देखेपछि होइन, मेरो त बच्चाहरूलाई मैले 30 वर्ष भन्सम्म चाहिँ बिहा गर्नुपर्छ भनेको छु, त्योभन्दा अगाडि चाहिँ सकभर नगर्ने भनेर भनिरहेको थिएँ। अब त्यो चाहिँ अलिक घटाउँदै जानुपर्छ कि जस्तो लाग्यो मलाई पनि है। अब तिमीलाई कोही अनि कोही मान्छे उनीहरूलाई मन परेको छ भने होइन, कोही मान्छे उनीहरूलाई अलिकति रमाइलो राम्रो लागेको छ भने चाहिँ सकभर अँ यससँग बिहा गर्ने हो, अँ यो नैसँग गर्ने हो भनेर हुन्छ नि, त्यसरी नै आफूले पनि इन्करेज गर्दै जानुपर्ने हो कि जस्तो पनि लाग्यो। उनीहरूले कसैलाई मन परायो भने ए भनेर सकभर बाबुआमाले पनि बिगार्छन् क्या, कति कुरामा क्रिटिकल भइन्छ क्या, ए कोही पनि राम्रो भएन अनि आफूलाई डर लागिरहेको हुन्छ, त्यो मान्छेले गर्दै पनि हुन्थ्यो तर त्यो मान्छेले फेरि मेरो बच्चाले लिएर गइदिन्छ कि नराम्रो गरिदिन्छ कि भनेर प्रोटेक्टिभ पनि जान्छ, त्यसले गर्दाखेरि झन् बच्चाहरू चाहिँ नि डराएर भाग्छन्। त्यस्तोबाट मैले कति त्यो पनि देखेको छु हुन्छ, जो भए पनि एप्रुभ नगर्ने बाबुआमाले अनि फेरि भएन भनेर गर्ने खालको। तपाईँहरू पनि लेख्नु न है, केही आइडिया छ कि?